आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो बर्दिया जिल्ला बाँसगढीमा रहेको ओम केदारेश्वर धाम ट्रस्टी रहेको छ, जहाँ चाहिँ 108 फिट अग्लो चाहिँ शिवलिङ्ग रहेको छ। यो पक्कै पनि यस क्षेत्रका लागि गौरवको विषय हो। धार्मिक एउटा भावना भएका व्यक्तिहरूको लागि एकदमै राम्रो गन्तव्य तपाईँको लागि हुनसक्छ यो ओम केदारेश्वर धाम ट्रस्ट। र हामी यसको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ, यहाँको अवस्था के छ सम्पूर्ण कुरा हामी तपाईँलाई देखाउनेछौँ। तपाईँ हामीसँगै रहनुहोला। हामी गेटभन्दा भित्र गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यो 108 फिट अग्लो रहेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको शिवलिङ्ग र यो सिँढीहरू जुन छ यो कैलाश सिँढी भनिएको छ। यो 384वटा सिँढी रहेको छ। यो पक्कै पनि यो एउटा गौरवको विषय हो यो हाम्रो क्षेत्रको लागि, पश्चिम क्षेत्रको लागि, जुन बर्दिया बाँसगढीमा रहेको छ ओम केदारेश्वर धाम। तपाईँ यता देख्न सक्नुहुन्छ। हामी भित्र जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो हामी भित्र गेटबाट भित्र प्रवेश गरिरहेका छौँ र सम्पूर्ण कुराहरू तपाईँलाई हामी दृश्यमा देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, यो अलिकति दिन्छु। तपाईँले दृश्यमा देखिरहेको यो कैलाश सिँढी रहेको छ, 384वटा रहेको छ। आदरणीय दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। कति तपाईँले देख्न सक्नुहुन्छ यो शिवलिङ्ग 108 फिट अग्लो रहेको छ। बर्दिया बाँसगढी ओम केदारेश्वर धाम ट्रस्ट रहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ कति अग्लो छ। हामी प्रत्यक्ष रूपमा यहाँ माथि पनि जानेछौँ र सम्पूर्ण कुराहरू तपाईँलाई जानकारी दिनेछौँ। यो माथि जाने चाहिँ गेट रहेको छ। तपाईँले यो घन्टा हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी गेटभित्र आएका छौँ। ओम केदारेश्वर धाम ट्रस्टको दानपेटी रहेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो मनले चाहिँ तपाईँले दान गर्न सक्नुहुन्छ यो दानपेटीमा। हामी दुईतिर रहेको छ गेटहरू, सरी सिँढीहरू दुईतिर रहेको छ, हेर्न सक्नुहुन्छ। यतातिर एउटा, यतातिर दुईवटा रहेको छ। तपाईँ जताबाट पनि माथि जान सक्नुहुन्छ। र 384 हुन्छ नि वटा चाहिँ सिँढी रहेका छन्। हामी माथि जाँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ हामी माथि गइरहेका छौँ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा यहाँको अवस्था देखाउनेछौँ। शिवलिङ्ग रहेको छ जुन चाहिँ 108 फिट अग्लो रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँ हिँड्नै गाह्रो भएको छ मलाई चाहिँ। 384वटा सिँढी रहेको छ। कैलाश सिँढी नाम भनिएको छ। माथि आउन कति गाह्रो। ओहो, हामी तपाईँलाई यहाँको सम्पूर्ण अवस्था देखाउनेछौँ। हामी चाहिँ एकदमै थकाइ लागेको छ र हेर्न सक्नुहुन्छ यो शिवलिङ्ग माथि शिवको मूर्ति। धार्मिक मन भएका व्यक्तिहरू जो धर्मकर्ममा एकदमै विश्वास राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ पवित्र गन्तव्य हुनसक्छ यो। हामी बल्ल तल्ल। आदरणीय दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको यो मनमोहक हरियाली जङ्गल, यो धार्मिक वन जुन 9 हेक्टरमा रहेको भूभाग छ, त्यो चाहिँ धार्मिक वन हुनेछ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ एकदमै सुन्दर। तपाईँ जहाँसुकै हुनुहुन्छ नेपालको, यदि तपाईँमा चाहिँ शिवभक्त यदि तपाईँ हुनुहुन्छ भने यो एकदमै राम्रो धार्मिक स्थल तपाईँको लागि हुनसक्छ। तपाईँले देख्न सक्नुहुन्छ 108 फिट अग्लो शिवलिङ्ग पक्कै पनि हाम्रो पश्चिमको लागि यो एउटा गौरवको विषय हो। आदरणीय दर्शकवृन्द, यतिखेर हामी बर्दियाको बाँसगढी ओम केदारेश्वर धाम ट्रस्टमा छौँ। तपाईँ दृश्यमा देखिरहनु भएको छ हरियाली मनमोहक दृश्य, एकदमै सुन्दर ठाउँ, पवित्र धार्मिक स्थल, धार्मिक मन भएका व्यक्तिहरूको एउटा गन्तव्य हुन सक्छ यो। हामी तपाईँलाई देखाइरहेका छौँ दृश्यमा। माथि 384वटा सिँढी चढेर चाहिँ हामी यो माथि आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा यो शिवलिङ्ग रहेको छ, 108 फिट अग्लो। यो एउटा गौरवको विषय पनि हो हाम्रो पश्चिम क्षेत्रको लागि। तपाईँ नेपालमा जहाँसुकै हुन सक्नुहुन्छ, तपाईँ एकपटक अवश्य पनि अवलोकनको लागि आउन सक्नुहुन्छ। दर्शकबिन, यतिखेर हामी बर्दियाको बाँसगढीमा रहेको ओम केदारेश्वर धाममा छौँ र यतिखेर हामीसँग ओम केदारेश्वर धामका समितिका कोषाध्यक्ष रामचन्द्र लामिछाने हामीसँग हुनुहुन्छ र यो स्थापना कालदेखि अहिलेसम्म र भावी योजनाको बारेमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो हाम्रो स्थापना कालदेखिको अलिकता छोटकरीमा जानकारी गराइदिनु न, कसरी स्थापना भयो, तपाईँहरूको यो कस्तो योजना र कहाँ के कति सङ्घर्षहरू भयो यो बनाउँदाखेरि, यो बारेमा जानकारी गराइदिनु न।
धन्यवाद। अब यो खास हामीले स्थापना त 2070 सालबाट गरेको, अस्ति भर्खर भर्खर हो। तर हाम्रो परिकल्पना चाहिँ त्यो बेला स्थापना गर्ने बेलामा हामीले अलि ठुलै योजना सोचेर हामीले गरेका थियौँ र त्यो बेला चाहिँ अलिकति यसलाई बृहत्तर बनाउने भनेर हामीले एउटा सामाजिक अभियान पनि चलायौँ। त्यो सामाजिक अभियान चलाउँदा धेरै मानिसहरू चाहिँ त्यसमा त्यति कतिपय मानिसहरू उत्साहित हुनुभयो, कतिपय मानिसहरू यो चाहिँ अलि त्यस्तो यति सम्भव छैन कि भन्ने खालको कुराकानीहरू पनि भइराख्यो। तर समय कालान्तरमा हामीहरूले चाहिँ पछि एउटा अब जनताबाट सहयोग लिएर एउटा सुरुवात गर्नु पर्यो भन्ने हिसाबले हामीले सुरुवात गर्न खोज्यौँ 2070 सालमा।
हजुर,
70 सालमा जनताहरूबाट नै हामीले महायज्ञ सञ्चालन गऱ्यौँ। त्यो महायज्ञ सञ्चालन गर्दाखेरि नितान्त जनताहरूले मुठी दान गरेर आफ्नो सकेको क्षमता अनुसारको पैसा जम्मा गरेर झन्डै झन्डै हामीसँग 1 करोड 50 लाख जति पैसा उठेको थियो सुरुको वर्षमा।
तपाईँहरू दान त्यो महायज्ञ गर्दाखेरि
त्यो महायज्ञको दानबाट आएको रकम हो। त्यो मध्ये केही रकम उठ्न बाँकी नै छ, अझै पनि बाँकी छ।
त्यो रकम तपाईँको स्थानीय स्तरबाट मात्रै उठ्यो कि नेपालभरि नै?
र तर यो खास धेरै चाहिँ स्थानीय स्तरबाट उठ्यो, तर अब नेपालको विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूले त्यसमा सहयोग गर्नुभएको छ। झन्डै झन्डै धेरै जिल्लाको मानिसहरूले त्यो बेला सहयोग गर्नुभएको छ।
विदेशबाट पनि तपाईँलाई के सहयोग आयो?
त्यस्तो सहयोग आएको कहीँबाट, त्यस्तो संस्थागत सहयोग कहीँबाट पनि आएको थिएन सुरुमा।
हजुर
र हामीले चाहिँ भारतीयहरूबाट पनि अथवा खास गरी भारतीयहरूले चाहिँ केही न केही रूपमा उहाँहरू दानको रूपमा उहाँ सहयोग गर्नुभयो, तर यो चाहिँ कुनै संस्थागत सहयोग थिएन, उहाँहरूको स्वेच्छाले गरेको सहयोग थियो। सानो सानो सहयोग भए पनि भारतबाट पनि त्यस्तो खालको सहयोगहरू हामीहरूलाई। अब त्यसरी यसरी हेर्दाखेरि हामीले भक्तजनको हिसाबले हेऱ्यो भने भक्तजनहरूले जम्मा गरेर दिनुभयो हामीहरूलाई पैसा यो स्थापना गर्ने बेलामा।
हजुर
र त्यसपछि चाहिँ स्थापना त्यो बेलाको जुन जनउत्साह, त्यो लहर, त्यसले गर्दा चाहिँ हामीहरूभित्र एउटा उत्साह आयो, यत्रो हामीले आँटेको कुरा हुनसक्छ भन्ने खालको हामीहरूमा एउटा उत्साह आयो।
हजुर
त्यो उत्साहले चाहिँ हामीले सुरुवात गरेर ठुलै यो एकदम असम्भव कुरा थियो, यो 384वटा सिँढी बनाएर यति अग्लो यति तलासम्म बनाउने, त्यो पनि मापदण्ड पुरा गरेर बनाउनु पर्ने चुनौती थियो। अब पैसा धेरै पैसा मागेकै क्रममा कतिपय पैसा खर्च भयो, कति पैसा उठाएको थिएन, तर पनि हामीले एउटा त्यो बेला चुनौती नै लिएर हामीले सुरुवात गर्ने कोसिस गऱ्यौँ। र त्यो सुरुवात गर्ने क्रममा चाहिँ हामीले जे होला भनेर सुरु गऱ्यौँ। र त्यसपछि फेरि अर्को साल हामीलाई अब पैसाको आवश्यक, अलि यो निर्माण कार्य सुरु भइहाले। निर्माण कार्य सुरु भएपछि हामीहरूलाई फेरि पैसाको अभाव भयो र त्यो अभाव पुरा गर्नलाई फेरि अर्को वर्ष हामीले त्यस्तै खालको महायज्ञ, ठुलो महायज्ञ लगायौँ, त्यहाँबाट पनि पैसा सङ्कलन भयो। र त्यसपछि अब हामीहरूलाई एउटा हौसला आयो र विभिन्न त्यो बिचमा चाहिँ हामीहरूले धेरै ठाउँमा नेपाल सरकारको विभिन्न निकायहरूमा हामीहरूले पहुँच पुर्यायौँ। स्थानीय सरकारहरू भर्खर गठन हुने क्रममा थिए, उहाँहरूसँग हामीले सहयोग लियौँ, पर्यटन बोर्डमा सहयोग लियौँ, पर्यटन मन्त्रालयमा हामीहरूले सहयोग लियौँ, त्यहाँ हाम्रो पहुँच पुर्यायौँ। उहाँबाट पनि केही व्यक्तित्वहरू आउनुभयो, उहाँहरूले यहाँ निरीक्षण गर्नुभयो, मन्त्रीहरूलाई हामीले यहाँ निमन्त्रणा गऱ्यौँ। माननीय मन्त्रीज्यूहरू पनि धेरै पटक यहाँ आउनुभयो, धेरै माननीय मन्त्रीज्यूहरू आउनुभयो र हामीले यो मेलाको उद्घाटन, के अरे यो यज्ञको उद्घाटन पनि मन्त्रीज्यूहरूबाट पनि गरायौँ। त्यही किसिमले एउटा चाहिँ प्रचारात्मक काम पनि भयो त्यो बिचमा। त्यो बिचमा प्रचारात्मक कामले चाहिँ अलिकति हामीहरूलाई एउटा थप झन ऊर्जा प्राप्त भयो र विभिन्न हामीहरूको एकदम स्थानीय स्तरको प्रयास र हामीहरूको पहुँच, हामीहरूले चाहिँ यसको चाहिँ गुरु योजना, यसको चाहिँ हाम्रो भावी लक्ष्य सबै कुराको डकुमेन्ट बनाएर लिएर गएपछि मन्त्रालयले पनि अलिकति हामीहरूलाई त्यो अलिक पोजिटिभ हिसाबले हेऱ्यो।
हजुर।
मन्त्रीज्यूहरूको यहाँ आगमन भइसकेपछि उहाँहरूले पनि हामीले गर्न खोजेको कुरालाई उहाँहरूले सराहना गर्नुभयो र केही न केही सहयोग गर्ने आश्वासन दिनुभयो। र पछि पर्यटन बोर्डबाट सुरुवात चाहिँ हामीहरूले पर्यटन बोर्डबाट थोरै रकमबाट सुरुवात गरेका थियौँ। नेपाल सरकारको
कति रकम चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभयो पर्यटनको
सुरुमा हामीहरूले 10 लाख रुपियाँ प्राप्त गरेका थियौँ सुरुमा नेपाल सरकारबाट सुरुमा।
नेपाल सरकारबाट?
त्यसपछि चाहिँ अनि नेपाल सरकारले एउटा निर्णय
उहाँहरूले चाहिँ कुन शीर्षकमा दिनुभएको थियो तपाईँहरूलाई?
यो पर्यटन यसलाई चाहिँ हामीले दुईवटा भागमा हेरेका छौँ, एउटा धार्मिक र अर्को पर्यटकीय हिसाबले हामीले दुईटै भागलाई सँगसँगै लिएर गएका छौँ। एउटा धार्मिक हिसाबले यसको धार्मिक महत्त्वलाई जोड दिएका छौँ।
हजुर।
हामीहरूले यहाँ चाहिँ यो 108 फिट अग्लो शिवलिङ्ग निर्माण गरेका छौँ। यो एउटा धार्मिक हिसाब भयो भने सँगसँगै अर्को यसमा चाहिँ हामीले पर्यटक आकर्षक केन्द्र पनि यसलाई बनाउनुपर्छ भन्ने हिसाबले दुईटै पक्षलाई सँगसँगै लिएर गएर अहिले चाहिँ हामी हेर्छौँ भने यो चाहिँ एउटा धार्मिक र अर्को पर्यटकीय हिसाबले दुईटै हिसाबले यसको सामरिक यसको महत्त्व बढिरहेको छ। र सुरुमा थोरै पैसा पाए पनि त्यो हामीलाई धेरै ठुलो गौरवको विषय भयो, धेरै ठुलो एउटा आशा भयो। र त्यसपछि बिस्तारै हामीहरूले यस्तो पहल गर्न सुरु गऱ्यौँ, विभिन्न निकायहरूमा पहल गर्न सुरु गऱ्यौँ। त्यसपछि यो प्रदेश सरकारहरू गठन भए, स्थानीय सरकारहरू गठन भए, अनि केन्द्रमा सरकारहरूसँग पनि हामीले झकझकाउने, हाम्रो कुराहरू लिएर जाने पटक पटक त्यो प्रयासहरू गऱ्यौँ। सुरुमा चाहिँ हामीहरूले त्यो पैसा प्राप्त गरिसकेपछि अब यहाँ यो हामीसँग त जग्गा थिएन, यो त सामुदायिक वनको जग्गा जमिन थियो। सामुदायिक वनको जमिनलाई हाम्रोमा ल्याउनु पर्ने थियो। त्यसको लागि सामुदायिक वनहरूसँग विभिन्न धेरै चरणमा छलफल गरिसकेपछि 9 हेक्टर बराबरको जमिन चाहिँ सामुदायिक वनले केदारेश्वर धाम ट्रस्टलाई उहाँहरूले प्रदान गर्नुभयो। र त्यसको लागि हामी पटक पटक मन्त्रालयमा गयौँ, वन मन्त्रालयमा गयौँ। वन मन्त्रालयमा सुरुमा जाँदाखेरि धेरै खालका चुनौतीहरू पनि भए, अब यो दिन मिल्ने नमिल्ने कुराहरू भए, तर पनि अन्ततगत्वा हामीले चाहिँ केही न केही मन्त्रालयबाट पनि त्यो प्रयास गरेर अहिले चाहिँ यो अझै प्रक्रियामा छ। अब छिट्टै यसको समाधान हुन्छ। वनको एउटा ऐन बन्न बाँकी छ, त्यो बन्ने बित्तिकै यो हाम्रो जमिन चाहिँ हाम्रो उसमा आइसक्छ। त्यो भयो। अनि त्यसपछि चाहिँ अब नेपाल सरकारले चाहिँ पर्यटकीय गन्तव्यहरू बनाउने, 100वटा पर्यटकीय गन्तव्यहरू बनाउने भन्ने खालको कुराकानी हामीले सुनेपछि हामीले फेरि यसको कागजपत्रहरू सबै कागजपत्र अद्यावधि गरेर नेपाल सरकारको नागरिक उड्डयन र यो पर्यटन मन्त्रालयमा हामीहरू गयौँ। त्यहाँ हामीले हाम्रो कागजपत्रहरू, हाम्रो योजनाहरू हामीले सबै कुरा सुनायौँ, त्यहाँ लेख्यौँ कागजपत्रमा, त्यो बुझायौँ मन्त्रीज्यूलाई भेटेर, र मन्त्रीज्यूले एकदम सकारात्मक हुनुभयो। र त्यो कुरालाई चाहिँ अहिले चाहिँ यो 100वटा पर्यटकीय गन्तव्यको सूचीमा यो केदारेश्वर धाम पनि नेपालभरिका 100वटा पर्यटकीय गन्तव्यको सूचीमा यो पनि यो स्थान भन्ने त्यसपछि छैन, 100वटा गन्तव्यको सूचीमध्ये यो पनि छ।
ए, नेपालभरिका 100वटा कति स्थानमा छ अहिले? यो पनि 6वटा। ए,
अब यस्तो यति उति भन्ने त्यसरी सरकारले चाहिँ क्याटेगोरी गरेको छैन। 100वटा गन्तव्यको सूचीमा नेपालमा भएका सबैलाई 100वटा पर्यटकीय गन्तव्यको सूचीमा पार्दा अब यो चाहिँ पनि परेको छ। भनेको मतलब यो चाहिँ हाम्रो प्रयासहरूले गर्दाखेरि भयो। यसमा चाहिँ यहाँको नगर प्रमुख, त्यसपछि मान्यज्यूहरू र अन्य विभिन्न व्यक्तित्वहरूले, सामाजिक व्यक्तित्वहरूले ठुलो त्यसमा सहयोग पुर्याउनु भएको छ र उहाँहरूलाई हामी एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।
जस्तो अनि
र त्यसपछि हजुर,
भौतिक संरचनाको बारेमा अलिकता जानकारी गराइदिनु न, यहाँको के के कति छ?
अब अहिले हामीले भौतिक संरचनाको हिसाबले हेर्दा सुरुमा हामीले स्थापना गरेको यो 384 वटा सिँढीसहितको यो कैलाश मार्ग भनेर भन्छौँ हामी यसलाई। यो चाहिँ अग्लो यहाँले देख्नुहुन्छ, बाटोबाट पनि देखिन्छ, यो राजमार्गबाट पनि देखिन्छ।
हजुर
यो चाहिँ यसको धार्मिक महत्त्व छ। 384 सिँढी भनेको एउटा स्वर्ग जाने एउटा बाटो हो भन्ने खालको एउटा धार्मिक महत्त्व पनि छ त्यसको।
हजुर।
त्यसरी चाहिँ यसलाई धार्मिक हिसाबले लग्छौँ, यो बनायौँ, यो यसको अब रङ रोगनदेखि लिएर यो गर्नलाई धेरै ठुलो खर्च चाहिँ यसैमा आयो। त्यसपछि हामीहरूले 108 फिट अग्लो शिवलिङ्ग बनाउनु पर्यो। यसको लागि चाहिँ हामीहरूले दाताहरू खोज्यौँ। उहाँ एकजना दाताले यो चाहिँ निर्माण गरिदिनु भयो। त्यसपछि उहाँको नाम चाहिँ अब यो खास चाहिँ लीला पौडेल हुनुहुन्छ, पहिला हाम्रो संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
उहाँको नाम खुलाउन मिल्छ? हजुर
उहाँको परिवारले खास गरी चाहिँ अब यो यमनाथ पौडेल, उहाँ चाहिँ धौलागिरी भनेर चिनिनुहुन्छ। उहाँले चाहिँ यो निर्माण उहाँले एउटा व्यक्तिगत लगानीको हिसाबले उहाँले निर्माण गरिदिनु भएको।
हजुर।
र यो एउटा चाहिँ एउटा धार्मिक हिसाबको महत्त्वको कुराकानी यो रह्यो एउटा यो। अनि त्यसपछि हामीले यहाँ गणेश मन्दिरको निर्माण गऱ्यौँ। एउटा गणेश मन्दिर हुनुपर्छ, पहिला सुरुमा भगवान्को पूजा गर्ने बेलामा सबभन्दा पहिला गणेशको हुनुपर्छ भनेर गणेश मन्दिर निर्माण गऱ्यौँ। स्वामी निवासहरू निर्माण गऱ्यौँ। हामी बस्नको लागि हाम्रो अफिस थिएन, अफिसको व्यवस्थापन गऱ्यौँ। त्यसपछि अहिले हामी नगरपालिकाको सहयोगमा फेरि यो के अरे सत्सङ्ग भवनहरू निर्माण गरेका छौँ। वृद्धहरूलाई आउने जाने बस्ने एउटा चाहिँ सत्सङ्ग गर्नको लागि उहाँहरूलाई चाहिँ भवन निर्माण गरेका छौँ। त्यसपछि अब हाम्रो यहाँ धेरै योजनाहरू पनि छन्। अब यस्तै
त्यो कस्तो वृद्धहरूको लागि कस्तो वृद्धाश्रम टाइपको हो कि?
वृद्ध आश्रम भन्दा नि उहाँहरू आउने, यहाँ बस्ने, एउटा छलफल गर्ने, सामाजिक एउटा सांस्कृतिक हिसाबले सांस्कृतिक जगेर्ना गर्ने र सँगसँगै अलिकति भजन कीर्तन उहाँहरूलाई एउटा आध्यात्मिकता चाहिँ वृद्धि गर्ने र त्यो आध्यात्मिकतालाई चाहिँ जोगाइराख्ने, त्यो चाहिँ एउटा सत्सङ्ग जस्तो कार्यक्रमहरू गर्नुहुन्छ उहाँहरूले।
हजुर हजुर।
अब त्यो निर्माण भइसकेको छ, अब उहाँहरूले त्यसको चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यस्तै गरेर 108वटा धारा हामीले यसमा निर्माण गरेका छौँ। त्यो 108 धाराको पनि आफ्नै महत्त्व छ कि हामी चाहिँ उहाँ के अरे मुक्तिनाथ गयौँ भने पनि 108 धारा देख्छौँ। 108 धाराको पनि एउटा धार्मिक महत्त्व छ। त्यस्तै गरेर 108वटा तुलसीका मठहरू निर्माण गरेका छौँ, यसको पर्खाल लगाएका छौँ, बाटोहरू बनाएका छौँ र यो बाटो अब यहाँ पर्यटकीय चाहिँ तालहरू छन्, ती पर्यटकीय तालहरूमा जानको लागि बाटो ट्र्याक खोल्ने कार्यक्रमहरू भएको छ। सांसद विकास कोषबाट पनि हामीले पैसा प्राप्त गरेका छौँ। त्यो पैसा ल्याएर हामीहरूले यहाँ शौचालय निर्माण गरेका छौँ। त्यस्तै गरेर मन्दिर हामीले नगरपालिकाको आर्थिक सहयोगमा मन्दिरहरू निर्माण गरेका छौँ। त्यो हिसाबले यो चाहिँ हाम्रो अहिले भइरहेको हो र अब यसलाई भविष्यमा हामीहरूले चाहिँ ठुलो अझै यसलाई बृहत्तर योजना बनाउने छ। यो खास गरी पश्चिम नेपालकै एउटा पहिचानको हिसाबले, एउटा यसलाई पहिचान दिने हिसाबले चाहिँ पश्चिम नेपालमै यो एउटा धार्मिक र पर्यटकीय दुइटै सँगसँगै प्याकेजको रूपमा लैजाने र यहाँ चाहिँ अझ बृहत्तर हामीले चाहिँ कामहरू गर्ने भन्ने हाम्रो योजना छ। र अब नेपाल सरकारले त्यसमा ठुलो सहयोग गरिरहेको छ र हरेक वर्ष नेपाल सरकारको पर्यटकीय गन्तव्य प्रवर्धनको लागि प्राप्त हुने रकम हामीले पनि प्राप्त गर्छौँ। यो वर्ष पनि 50 लाख हामीले प्राप्त गरेका थियौँ र अब आउने सालहरूमा पनि त्यो प्राप्त गर्छौँ भन्ने हामीलाई आशा पनि छ। र अब बिस्तारै हामीहरूले अब यहाँ डुङ्गाहरू चलाउने, नाउहरू चलाउने, अलिकति चाहिँ पार्कहरू बनाउने, चिल्ड्रेन पार्कहरू, बाल उद्यमहरू निर्माण गर्ने, त्यसपछि गएर बुद्धको अब यहाँ धेरै ऊ छ, एउटा बुद्धको पनि एउटा मूर्ति राख्नुपर्छ अथवा बुद्धसँग सम्बन्धित कुराहरू पनि राख्नुपर्छ भन्ने छ। र खास गरी स्थानीय यहाँ थारूहरूको संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ यो ठाउँमा भन्ने हिसाबले थारूहरूका पनि केही सांस्कृतिक धरोहरहरूलाई सांस्कृतिक प्रवर्धन गर्नको लागि केही थारू संस्कृतिका चाहिँ कामहरू पनि गर्ने र धार्मिक उहाँहरूको त्यो एउटा सम्झना सङ्ग्रहालय, थारू खास गरी थारूहरूको उहाँहरूको संस्कृतिलाई झल्काउने खालको त्यस्तो खालको चाहिँ धार्मिक सङ्ग्रहालय पनि हामीहरूले बनाउने प्रयासमा छौँ।
एक प्रकारको धार्मिक सङ्ग्रहालय।
र सँगसँगै अझ हामीहरूले यहाँ चाहिँ एउटा वेद पढाउने, एउटा धार्मिक हिसाबले चाहिँ त्यो धार्मिक प्रवर्धन गर्ने पनि कामहरू छ। र एउटा आयुर्वेद हस्पिटल जस्तो हामीहरूले खोल्ने, यहाँ अलि बोटानिकल गार्डनहरू बनाउने, त्यसपछि पिस पार्कहरू बनाउने, यस्ता खालका विभिन्न योजनाहरू चाहिँ हामीहरूसँग छन्। र हामीहरूसँग सामुदायिक वनले हामीहरूलाई दिएको जग्गा 9 हेक्टर जमिन हो। त्यसको चाहिँ हामीले गुरु योजना नगरपालिकाले भर्खरै तयार गरेको छ। अब त्यो हामीहरूले हस्तान्तरण हामीहरूकोमा हुन्छ। त्यसपछि अब त्योभित्र रहेर अब जति पनि निर्माणहरू हुन्छन् त्यो चाहिँ हामी त्यहीभित्र रहेर हामीहरूले यो कामहरू गर्छौँ।
सो अहिले लकडाउनको बेलामा त अहिले तपाईँ के छ, अहिले यहाँ चाहिँ जो धार्मिक मन भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू कतिको आइरहनु भएको छ यो लकडाउनको बेलामा?
अब यहाँ यो लकडाउनमा हामीहरूले आफैले लकडाउन गऱ्यौँ, किनभने अब यो पनि एउटा अलिकति पेन्डेमिक हिसाबले अलि अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले हामीले रोक्यौँ। तर यहाँ चाहिँ पर्यटनहरूको दैनिक 1200, 1300, 1400, 1500, 1500, 600 यस्तो मानिसहरू उहाँहरू दैनिक रूपमा यहाँ आइराख्नुहुन्थ्यो। पहिला यहाँ राम्रै खालको भिडभाड पनि हुन्थ्यो। अब यो एउटा धार्मिक हिसाबको महत्त्व छ यसको, र अर्को पर्यटकीय हिसाबले अब यस्तो एरिया, यो एरियातिर पश्चिममै यो छैन यस्तो खालको यो संरचना। अब हामी सामान्य मन्दिरै गयौँ भने पनि सामान्य खालको मन्दिरहरू हुन्छन्। यसमा धार्मिक र पर्यटकीय दुइटै हिसाबले जोडेर हामीले यसलाई प्रवर्धन गरेका छौँ। यहाँ आउने भक्तजनहरू एउटा धार्मिक हिसाबले आउने र त्यसपछि पर्यटकीय हिसाबले आउने दुइटै प्रकारको मानिसहरू यहाँ आउने हुनुहुन्थ्यो। बिहानमा हाम्रो चाहिँ यहाँ पूजापाठ हुन्छ र दिउँसो चाहिँ जो पर्यटकीय हिसाबले आउनुहुन्छ उहाँहरूको लागि दिउँसो हामीले खुल्ला गर्छौँ। र त्यो हिसाबले चाहिँ यहाँ 2000 मान्छेहरू पनि आएको हामीहरू कहाँ रेकर्ड छ दैनिक रूपमा त्यसरी छ।
दैनिक रूपमा
र अब अहिले यो पेन्डेमिकले गर्दाखेरि अलिकति मान्छेहरू आवाजातलाई हामी आफैले रोकेका थियौँ र बिस्तारै अब अलिकति अब यसलाई पनि अलिकति सामाजिक दूरी, भौतिक दूरी कायम गरेर हामीहरूले अब यसलाई खोल्नुपर्छ कि भन्ने हामीले सोचिरहेका छौँ। मानिसहरूले सोधिराख्नुहुन्छ, फोन गरिराख्नुहुन्छ, त्यो हिसाबले चाहिँ गरिरहेका छौँ।
बाहिरबाट आउने, जस्तो टाढाबाट आउने जो धार्मिक मनहरू हुनुहुन्छ नि, व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूको लागि बस्नको लागि, बास खानाको लागि के छ त्यस्तो प्रबन्ध पनि तपाईँहरूले गर्नुहुन्छ कि या आफैले गर्नुपर्छ?
यसमा चाहिँ अब बाहिरबाट आउने भनेको यहाँ आएर इन्डियाबाट गाडी लिएर पनि आउनुहुन्छ, पोखराबाट, विराटनगरबाट, इटहरीबाट, यता पूर्वतिरबाट, जताततैबाट पनि आउनु, पोखराबाट, विभिन्न ठाउँका मानिसहरू, यता दैलेखबाट, उता माथि माथिबाट मानिसहरू आउनुहुन्छ यहाँ।
हजुर,
र अहिले तुरन्तै हामीले चाहिँ त्यो बस्ने खाने व्यवस्था गर्न सकेका छैनौँ र त्यो हाम्रो योजनामा पनि छ। हामीहरूले यहाँ एउटा धर्मशाला पनि निर्माण गर्नेवाला छौँ। र अहिले उहाँहरूलाई हामीहरूले यहाँ बस्न गाडीभित्र राख्ने, अब नुहाउने धुवाउनको लागि हामीसँग अब टोयलेट बाथरुमहरू पनि छ। त्यसपछि अब उहाँहरूलाई पकाउने खानाको लागि छुट्टै हामीले व्यवस्था गरिदिएका छौँ। उहाँहरू आउनुहुन्छ, आफ्नो हिसाबले पकाउनुहुन्छ, खानुहुन्छ। किनभने कतिपय व्यक्तित्वहरू धार्मिक मान्छेहरू आउनुहुन्छ, धार्मिक मानिसहरूले चाहिँ बाहिर पकाएको खानुहुन्न, उहाँहरूले आफैले पकाएर खानु खोज्नुहुन्छ। त्यस्तो बेलामा उहाँहरूलाई पकाउने खाने अब यहाँको व्यवस्थापन, पानीको व्यवस्थापन हामीहरूले गरिदिन्छौँ। र सँगसँगै यहाँ विभिन्न ठाउँबाट, यो त राजमार्गको हिसाब, राजमार्ग भएको हुनाले विभिन्न ठाउँबाट मानिसहरू आउने जाने क्रमहरू पनि चलिरहेको छ।
यस्तोमा चाहिँ जस्तो कहिले साइकल यात्रा हुन्छ, कहिले के विभिन्न व्यक्तित्वहरू आउने हुन्छ, त्यो बेला मुख्यमन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरूज्यूहरूको पनि यता सवारी भइरहेको हुन्छ। त्यो बेला कम्तीमा हामीहरूले यहाँभित्र छिराएर यसको थोरै भए पनि हामीले यसको चाहिँ यो पर्यटकीय र धार्मिक क्षेत्र हो भन्ने किसिमको पहिचान गराउनलाई हामीले त्यो चाहिँ प्रयास गरिरहेका छौँ। यहाँ चाहिँ नेपाल सरकारको यो पोहोर साल हामीहरूले यसको उद्घाटन गऱ्यौँ। यसको त्यहाँ चाहिँ उपराष्ट्रपतिज्यूबाट यसको समुद्घाटन, नन्दकिशोर पुनज्यूबाट चाहिँ यो सम्माननीय नन्दकिशोर पुनज्यूबाट यसको समुद्घाटन गरेका थियौँ।
नन्दकिशोर पुन
मुख्यमन्त्रीज्यूहरू पनि आउनु भएको छ यसमा।
कति नम्बर प्रदेशको, प्रदेश नम्बर कतिको मुख्यमन्त्री? हाम्रै पाँचकै मुख्यमन्त्री।
यो प्रदेश नम्बर 5 को मुख्यमन्त्री आउनुभएको छ र सङ्घीय सरकारका धेरै मन्त्रीहरू, पर्यटन मन्त्रीदेखि लिएर धेरै मन्त्रीहरू चाहिँ यो बाटो हिँड्दाखेरि हामीहरूले उहाँलाई अनुरोध गरेर कुनै न कुनै माध्यमबाट हामी थाहा पाएर उहाँहरूलाई यो कुरा भनेछौँ र यो यसको अलिकति धार्मिक र सामाजिक, धार्मिक र यो पर्यटकीय महत्त्व छ भन्ने किसिमले हामीले पहिचान पनि गराउनलाई उहाँहरूलाई जानकारी पनि गराएका छौँ।
उहाँहरूको प्रतिक्रिया के हुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले प्रतिक्रिया चाहिँ एउटा स्थानीय स्तरबाट चाहिँ जनताबाट सुरु गरेको यो एउटा प्रयासले यत्रो रूप लिइसकेको रहेछ, यो चाहिँ साँच्चीकै यो एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुनसक्छ, यसलाई चाहिँ तपाईँहरूले थप प्रवर्धन गर्नुहोस् भनेर हामीहरूलाई हौसला पनि दिनुहुन्छ र सँगसँगै हामीहरूलाई चाहिएको सहयोगहरू पनि उहाँहरूले दिइराख्नु भएको छ अहिलेसम्मको हिसाबले।
र अन्तिममा के छ, धर्म जुन धर्मप्रति आस्था राख्नुहुन्छ, धार्मिक मन भएका व्यक्तिहरूलाई यहाँको सन्देश के छ?
खास गरी यो चाहिँ हामीहरूको यसको अब यो अहिले मैले भने ठुलो यहाँ लामै कुराकानी हुन्छ। यसको चाहिँ धार्मिक महत्त्व पनि छ। यसको धार्मिक महत्त्व भएकै कारणले हामीहरूले यहाँ चाहिँ यो निर्माण गरेका हौँ। यो स्थान एउटा धार्मिक हिसाबले पनि एउटा पवित्र स्थान थियो र त्यो पवित्र स्थानलाई हामीहरूले महायज्ञहरू लगाएर धेरै पटक यसमा पूजापाठ, यज्ञ, तप जप गरेर यहाँ चाहिँ हामीले यो निर्माण गरेका छौँ। र यो निर्माण गरिसकेपछि एउटा चाहिँ धार्मिक र अर्को पर्यटकीय दुइटै हिसाबले हामीले यसलाई प्रवर्धन गरिराखेको हुनाले यहाँहरू आउनुहोस्, हाम्रो यहाँ हेरिदिनुहोस्, यसको महत्त्व बुझिदिनुहोस् र हामी यहाँहरूलाई छुट्टा छुट्टै रूपमा नि यहाँहरूलाई गर्न सक्ने सहयोगहरू हामी गर्ने नै छौँ र यो एउटा धार्मिक पर्यटकीय क्षेत्र प्रवर्धन पनि गरौँ र यसले चाहिँ एउटा सामाजिक हिसाबले एउटा सद्भाव त कायम हुन्छ, सँगसँगै यसले आर्थिक विकासमा पनि ठुलो सहयोग गरिरहेछ। यो नगर क्षेत्रलाई पनि आर्थिक रूपमा सहयोग गरिरहेछ। विभिन्न क्षेत्रका मान्छेहरू आउनुहुन्छ, यहाँ चाहिँ बस्नुहुन्छ, खानुहुन्छ, उहाँहरूको क्रियाकलापहरू, आर्थिक कारोबारहरू पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा धार्मिक, सांस्कृतिक, पर्यटकीय सबै हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण स्थान हो। त्यही भएर यसको चाहिँ एकचोटि कम्तीमा यो बाटो हिँड्दाखेरि एकचोटि यहाँबाट प्रवेश गरिदिनुहोस्, हेरिदिनुहोस् र यहाँहरूलाई लागेको प्रतिक्रियाहरू दिनुहोस्। सकेसम्म हामीहरूले बिस्तारै यसको चाहिँ एउटा ठुलो यो पश्चिम क्षेत्रकै ठुलो एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले यसलाई विकास गर्दै राखेका छौँ र गरिरहनेछौँ भन्ने चाहिँ भन्न चाहन्छु।
र समय र कुराकानीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, तपाईँले पनि समय दिएर यहाँ आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।